नमस्कार दर्शकवृन्द, म विनोद परियार। यतिखेर मुलुकको राजनीति सत्ता समीकरण फेरबदलसँगै एउटा नयाँ तरङ्गमा आइपुगेको छ। यो सत्ता राजनीतिले कहाँ कहाँसम्म असर गर्छ यहाँहरूले पक्कै पनि त्यो अनुभूति गरिरहनु भएकै छ। मूलत यतिखेर नेपालमा आम मानिसहरूमा पनि एक खालको चासो, चिन्ता सबैतर्फ भइराखेको छ कि नेपाली युवाहरू यो देशमा बस्न सकिराखेका छैनन्, तर नेताहरू कुर्सीको लडाइँमा निरन्तर लागि परेका छन्। यो के का लागि, किन, यो प्रश्न आम रूपमा नेपाली युवाहरू जो सक्षम छन्, जो चाहिँ यो देशका निम्ति आवश्यक हुन्, उनीहरूले भनिराखेका छन्। सामाजिक सञ्जालमा हामी त्यही देख्न सक्छौँ। तर नेपालका मूलभूत राजनैतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका अन्य साना र ठूला सबैजसो दलहरू सत्ता राजनीतिकै वरिपरि घुमिराखेका छन्। सत्ता राजनीतिको यो सङ्घर्षले आम नागरिकहरू निराश छन्। बेरोजगारी समस्या छ, त्यति मात्र होइन, देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नेताहरू सत्ताकै लुछाचुँडीमा नाचिरहेको दृश्यले पक्कै पनि जो कोही पनि उत्साहित हुन सकिराखेका छन्। यही बीचमा अहिले फेरि सत्ता समीकरण फेरिएको छ। प्रधानमन्त्रीमा नेकपा एमालेका केपी शर्मा ओली नियुक्त हुनुभएको छ। यो त सङ्घको कुरा भयो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2074 सालमा भएको प्रदेश र स्थानीय तहको निर्वाचनसँगै अभ्यास गर्न थालिएको हो। तर नेपालको राजनीतिको सबैभन्दा बढी प्रभाव प्रदेशमा देखिएको छ र यतिखेर प्रदेश प्रदेशमा पनि सङ्घमा जसरी राजनीतिक समीकरण फेरियो, कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन बन्यो, त्यसै गरेर प्रदेशमा पनि यही समीकरणको नयाँ सरकार निर्माणको चरण चलिराखेको छ। यही मौकामा लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठन भएको छ। आज मात्रै नेकपा एमालेका संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त हुनुभयो। चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त त हुनुभयो, तर यसको केही बहुआयामिक र केही आश्चर्यजनक घटनाक्रमहरू पनि देखिएको छ। जसरी सङ्घको राजनीतिमा एक खालको सङ्घर्ष र अप्रत्याशित खालका सम्झौताहरू हुने गर्छन्, त्यस्तै स्थिति प्रदेशमा देखा परेको छ। यद्यपि प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न नसकिरहेको प्रश्न उठिरहेको बेलामा केन्द्रमा सत्ता समीकरण फेरबदल हुने बित्तिकै यहाँ पनि त्यसको असर पर्ने गरेको छ। यहाँ भन्नुको मतलब प्रदेशमा प्रदेश तहबाट हामीले व्याख्या र विश्लेषण अनेक तह र तबकाबाट गर्न सक्छौँ, तर नेपालको राजनीतिको पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने सत्ता समीकरण केन्द्रमा फेरिँदा प्रदेशमा त्यसको प्रभाव स्वतः पर्छ। एक प्रकारले भन्दा मुलुक सङ्घीयतामा आइसके पछाडि सङ्घ अर्थात् केन्द्रको हस्तक्षेप नचल्नु पर्ने हो, तर प्रदेशमा सङ्घ अर्थात् केन्द्रको हस्तक्षेप निरन्तर छ। त्यो पार्टीहरूको राजनीतिमा किन नहोस्, सत्ता समीकरणमा त, सत्ता निर्माणमा त वा नयाँ सरकार निर्माणमा त यसको प्रभाव छँदैछ नि। यो कुरा कसैले कसैलाई ढाँट्न सकिँदैन, घाम जस्तै छर्लङ्ग हामीले देख्न सक्छौँ। लुम्बिनी प्रदेशको सन्दर्भको कुरा गरौँ। लुम्बिनी प्रदेशमा कङ्ग्रेस र एमालेको गठबन्धन छ र यो नयाँ गठबन्धन बनेको छ। योभन्दा अगाडि एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट नेकपा माओवादी केन्द्र संसदीय दलका नेता जोगबहादुर महरा मुख्यमन्त्री रहनुभएको थियो। उहाँले करिब करिब 3 महिनाको अवधि पुरा गर्नुभयो र 3 महिना पछाडि नै सत्ता समीकरण फेरिए पछाडि उहाँले राजीनामा दिनुभयो। उहाँले यही साउन 6 गते मात्रै उहाँले लुम्बिनी प्रदेशको प्रदेश सभामा सम्बोधन गर्दै राजीनामा दिनुभयो। उहाँको राजीनामा लगतै नेकपा एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री हुने चर्चा चल्यो। चर्चा मात्र होइन, लीला गिरीलाई मुख्यमन्त्री बनाउनको निम्ति सत्ता साझेदार प्रमुख घटक नेपाली कङ्ग्रेसले सहमति नै गर्यो। कङ्ग्रेस र एमालेका नेताहरू बीचको छलफलबाट मुख्यमन्त्रीमा लीला गिरी सर्वसम्मत रूपमा दाबी पेश गर्ने प्रदेश प्रमुखले आह्वान गरिए अनुसार भनेर समाचार नै सार्वजनिक भयो। तर त्यसको भोलिपल्ट अर्थात् साउन 7 गते मुख्यमन्त्रीका रूपमा भने संसदीय दलका उपनेता चेतनारायण आचार्यको नाम एकाएक सार्वजनिक भयो। चेतनारायण आचार्य यतिखेर मुख्यमन्त्री नियुक्त भइसक्नु भएको छ। प्रदेश प्रमुखले सोमबार साँझ नै उहाँलाई मुख्यमन्त्रीको रूपमा नियुक्त गरिसक्नु भएको हो। तर आइतबारसम्म मुख्यमन्त्रीका रूपमा लीला गिरीको नाम तय भइसकेको थियो। त्यति मात्र होइन, उहाँको नाममा प्रदेश प्रमुखलाई पत्र लेख्नका निम्ति भनेर पत्रको ड्राफ्ट नै तयार भइसकेको थियो। ड्राफ्ट तयार भइसक्यो। मुख्यमन्त्रीको रूपमा लीला गिरी चयन हुने कुरा करिब करिब निश्चित भइसकेकाले उहाँ आफै पनि ढुक्क हुनुहुन्थ्यो। तर एकाएक सोमबार बिहान लुम्बिनी प्रदेशमा एउटा चमत्कारिक समाचार आयो। यद्यपि त्यसलाई नेकपा एमालेका नेताहरूले त्यस्तो चमत्कारपूर्ण भनेका छैनन्, तर यो चाहिँ नेकपा एमाले संसदीय दलका नेता लीला गिरीका लागि भने यो चमत्कार मात्र होइन, आश्चर्यचकित र अपमानजनक ढङ्गबाट आएको भनेर व्याख्या विश्लेषण एमालेकै कार्यकर्ताहरूले गरिराखेका छन्। आखिरीमा एमाले संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बन्नबाट कसले रोक्यो त? लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीका रूपमा लीला गिरी योभन्दा अगाडि जतिखेर निर्वाचन भयो, निर्वाचन परिणाम आइसके पछाडि एमाले र माओवादीको सत्ता गठबन्धनबाट लीला गिरी मुख्यमन्त्री बनिसक्नु भएको थियो। मुख्यमन्त्रीका रूपमा लीला गिरी बन्ने करिब निश्चित भइसके पछाडि सोमबार दाबी पेश गर्नका निम्ति सम्पूर्ण तयारी पुरा भइसकेको थियो। तर एकाएक पार्टी महासचिव शङ्कर पोखरेलले नेकपा एमालेका प्रदेशका अध्यक्ष राधाकृष्ण कणेललाई फोन गरेर मुख्यमन्त्रीको रूपमा दलका संसदीय दलका उपनेता अर्घाखाँचीबाट निर्वाचित सांसद चेतनारायण आचार्यलाई गराउनुपर्छ भनेर फोन गरिसके पछाडि परिस्थिति बदलियो। परिस्थिति बदलिएन मात्रै लीला गिरी मुख्यमन्त्री बन्नबाट च्युत हुनुभयो। एकातर्फ सत्ता राजनीति कतिखेर के हुन्छ केही भन्न सकिँदैन। मुख्यमन्त्रीको रूपमा बधाई समेत खाइसक्नुभएका लुम्बिनी प्रदेशका लीला गिरी भने मुख्यमन्त्री बन्नबाट वञ्चित हुनुभयो। उहाँले पार्टी अध्यक्षलाई फोन गर्नुभयो, तर फोनमा यो पाला यस्तै भयो भनेर भनेको प्रतिक्रिया सञ्चार माध्यमहरूमा आइराखेको छ। प्रदेशको राजनीतिको यो हविगत हामीले तपाईहरूलाई भनिराख्नु परेन। यो परिस्थिति केन्द्रीय राजनीति जसो जसो चल्छ, प्रदेशको राजनीति त्यसै त्यसै गरेर चलिराखेको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी शीर्षस्थ नेताहरूको लडाईँ भइरहेको छ र त्यसमा पनि मूलत नेकपा एमाले भित्र यो खालको लडाईँ निरन्तर चलिराखेको छ विगतदेखि नै। पार्टीका उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेलका बीचमा बेला बेलामा यो द्वन्द्व आइरहेको छ। लीला गिरी, उपाध्यक्ष पौडेल र महासचिव पोखरेलको बीचको लडाईँबाट एउटा शिकार बन्ने नेताको रूपमा व्याख्या विश्लेषण अहिले सामाजिक सञ्जालमा हामीले देखिराखेका छौँ। यस्तो किन भइरहेको छ? यो के हो? पार्टी विधि र पद्धति अनुसार यस्तो भइराखेको छ अथवा नेताहरूको मुडका भरमा वा नेताहरूले आफ्ना नेता कार्यकर्ता च्याप्नका निम्ति यसो गरिराखिएको छ भन्ने विषय बडो गम्भीर छ। यो विषयमा नेपालको राजनीति सुध्रिएन भने यस्ता खालका विकृतिहरू प्रदेशमा आउने कुरालाई स्वाभाविकै मान्न सकिएला। लुम्बिनी प्रदेशमा अब के हुन्छ? लुम्बिनी प्रदेश केन्द्रीय राजनीतिभन्दा पर रहन सक्दैन। यतिखेर नेकपा एमाले भित्र मुख्यमन्त्री नियुक्तिको विषयले विवाद सिर्जना गरेको छ, नेताहरूको बीचमा असन्तुष्टि बढाएको छ। तर यो असन्तुष्टि केपी ओलीको निर्देशन विपरीत जान सक्ने अवस्था भने देखिँदैन। केही दिन एमालेका नेताहरूमा एक खालको असन्तुष्टि देखिएला, तर यो असन्तुष्टि त्यति धेरै पोखिनेवाला चाहिँ हामीले देख्दैनौँ। विशेष गरेर विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा शङ्कर पोखरेलले कुटिल चाल चालेको विगतदेखि नै देखिएको छ। 2077 सालमा जतिखेर नेकपा बनेको थियो र नेकपाको बेलामा पनि अर्थमन्त्री विष्णु पौडेल बन्नुभएको थियो। विष्णु पौडेल रूपन्देहीको जनप्रतिनिधि हुनुहुन्छ र विशेषतः उहाँले बुटवललाई लुम्बिनी प्रदेशको राजधानी, थायी राजधानी बनाउने चुनावी एजेन्डा नै बनाउनु भएको थियो। यसै गरेर पार्टीका महासचिव तत्कालीन समयमा 2074 सालको निर्वाचनबाट प्रदेश सभामा दाङबाट निर्वाचित हुनुभएका शङ्कर पोखरेल तत्कालीन समयमा लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नुभयो र मुख्यमन्त्री बन्दा उहाँले पनि लुम्बिनी प्रदेशको राजधानी दाङ राख्ने चुनावी एजेन्डा बनाउनु भएको थियो। पौडेल र पोखरेलको चुनावी एजेन्डा आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्ला केन्द्रित थिए, जसका कारणले भौगोलिक रूपमा यी नेताहरू दुवै विभाजित थिए र त्यो विभाजित भएको बेलामा नेकपा बनेको बेला र केपी ओली प्रधानमन्त्री भएको बेलामा जतिखेर अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यतिखेर मुख्यमन्त्री रहनुभएका शङ्कर पोखरेलले लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरी उपत्यका तोक्नुभयो। त्यो पनि पार्टीको केन्द्रीय निर्देशन, तत्कालीन समयका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको निर्देशनको नाममा त्यतिखेर बुटवल अस्थायी मुकाम भएकोमा थायी मुकामको रूपमा दाङ देउखुरीलाई तोक्नु भएको थियो। त्यसै गरेर अहिले फेरि अर्थमन्त्री भएको बेलामा उपाध्यक्ष पौडेल निकट मानिएका, यद्यपि सन्तुलनको हिसाबले र सबै हिसाबले लीला गिरी पार्टी महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलसँग समदूरीमा रहनुभएका नेता लीला गिरीको मुख्यमन्त्री पद खोसिएको छ। यसलाई एउटा संयोग पनि मान्न सकिन्छ। विष्णु पौडेल जब जब अर्थमन्त्री बन्नुहुन्छ तब तब महासचिव शङ्कर पोखरेलले लुम्बिनी प्रदेशको राजनीतिमा बाजी मारिएको देखिएको छ। यसलाई त्यही ढङ्गले हामीले विश्लेषण गर्न सक्छौँ। यो तहको राजनीतिक शीर्षस्थ नेताहरूको जुन खालको गुटको राजनीति लुम्बिनी प्रदेशमा मौलाएको छ, यसले सकारात्मक सन्देश दिएको छैन। खैर, यो त एमाले भित्रको राजनीतिको कुरा भयो। अब लुम्बिनी प्रदेशको अवस्था कस्तो होला त? लुम्बिनी प्रदेशमा 2079 सालको निर्वाचन पछाडि तीनवटा त मुख्यमन्त्री पाइसकेको अवस्था छ। अहिले बनेका मुख्यमन्त्री छैटौँ मुख्यमन्त्री हुनुहुन्छ। 74 सालदेखि यता हेर्दाखेरिमा चेतनारायण आचार्य पछिल्लो समय बन्नुभएको मुख्यमन्त्री छैटौँ मुख्यमन्त्री हुनुहुन्छ। उहाँ छैटौँ मुख्यमन्त्री बन्नुभयो, तर प्रदेशले औचित्य पुष्टि गर्न सकेको छैन। यति छोटो अवधिमा 6-6 जना मुख्यमन्त्री पाउने, कोही मुख्यमन्त्री बन्ने र रेकर्ड कायम गर्ने कुरा त्यो आफ्नो ठाउँमा इतिहास त होला, तर आम नागरिकहरूले भने प्रदेशको औचित्यमाथि निरन्तर प्रश्न गरिराखेका छन्। त्यसमाथि केन्द्रको राजनीतिक हस्तक्षेप र केन्द्रको सत्ता समीकरणको फेरबदलसँगै प्रभावित हुने प्रदेशको औचित्य के भन्ने प्रश्न उठिराखेको छ। यसै गरेर राजनीतिक समीकरण फेरिँदै जाने र आम जनताको जीवनमा कुनै खालको परिवर्तन आउन सकेन भने प्रदेश संरचनामाथि उठेको बहस र प्रदेश संरचनामाथि औचित्य पुष्टि गर्न जुन खालको चुनौती देखा परेको छ त्यो चुनौती अझ बढ्दै जानेछ र प्रदेशप्रति आम नागरिकहरूको वितृष्णा पैदा हुनेछ। योतर्फ अब सङ्घको राजनीतिक समीकरण फेरिँदा प्रदेशको राजनीतिक समीकरण यसै गरेर फेरिरहने हो भने त्यसले पक्कै पनि प्रभाव पार्ने नै छ। योतर्फ मुख्य रूपमा अहिले जसरी सङ्घीयतालाई बलियो घर नजिकको सरकारको रूपमा हामीले व्याख्या गरेका छौँ वा राजनैतिक दलहरूले व्याख्या गर्ने गर्छन्, त्यसै गरेर यसलाई औचित्य पुष्टि गर्नको निम्ति सङ्घ प्रभावित हुँदा वा सङ्घको सरकार फेरिँदा प्रदेशको सरकार फेरिनु हुँदैन। तर यो अहिलेको राजनीतिक परिवेशमा त्यो सम्भव देखिएको छैन। त्यसैले सत्ता समीकरण फेरिएको छ, नयाँ सरकार बनेको छ, त्यसले आम जनतालाई खास सरोकार राखेको छैन। तर नेताका लागि भने यो सत्ता समीकरण फेरिँदा मन्त्री बन्ने, पदमा पुग्ने एउटा अवसर भने पक्कै पनि सिर्जना गरेको छ। यो प्रदेशको राजनीति केन्द्रको जस्तै गरेर अघि बढिराखेको छ। यो विषयमा प्रदेशका नेताहरूले गम्भीर रूपमा सोच्न जरुरी छ। आगामी दिनमा फेरि हामी अन्य विषयमा विश्लेषण गर्दै आउने नै छौँ। तपाईलाई आजको यो लुम्बिनी प्रदेशको राजनीतिको यो पछिल्लो तरङ्गको बारेमा तपाईँका केही धारणाहरू छन् भने व्यक्त गर्न सक्नुहुन्छ। धन्यवाद।